ल ल ल ल ल ल।
यो त यसले यो फुट्किएर हानु भन्थ्यो, यसले त मार्छ भाइ।
अँ भाइ, फुस्किन सक्। ए बेला ओ ल हेर। आमा, ओ आमा, आमा ओ छैन। हावा चल्यो लाखुरीको भो। आटो मुस्न ढौ अरे कि साथीहरू, कति साह्रो हो र मुस्नै ढौ हुने भन्दै हाँस्दै गरे भन्दै थप्दै खाँदै हो क्या, भोक लागेको थियो। त्यसमा मकै हाल्दै खेलाने गरेको थियो अरे साथीहरू यसले चाहिँ। अनि गर्दा गर्दै त पछि त त्यो ताउले घोप्लोको यहाँ हालेछ अरे। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिटिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 9 बजेको छ। हामी चाहिँ यहाँ वनपलामा घाँस दाउरा गर्न आएको साथीहरू। आमा, म अनि बहिनी, बजै पनि आउनु भएको छ। बजैले चाहिँ यता माथितिर काट्न लानु भएको छ। हामी चाहिँ ल्याउन काट्ने भनेको आमा र बहिनीले घाँस लग्ने रे, मैले दाउरा लग्ने रे साथीहरू। दाउरा साउरा केही छैन, न घाँस छ। आज चाहिँ हामी यो घर माथिको खरबारीमा आएको कि साथीहरू। अनि आज चाहिँ बाबा उता बाख्रा काट्न गए, त्यहाँ हाम्रो घरपट्टितिर ठुलबाको बाख्रा काट्ने अरे, त्यहाँ गए। त्यही भएर बहिनी, म, आमा आएको साथीहरू। अनि अब के काट्ने हो भनेर यहाँ तनाव परेको छ। बहिनी चाहिँ ऊ त्यहाँ काट्न लागेको छ साथीहरू, आमा यता, बजै चाहिँ ऊ त्यता माथितिर काट्न लानु भएको छ। अब म पनि यही हुन दाउरा यता त्यता खोजेर पुऱ्याउनु पर्ने हुन्छ साथीहरू।
दाउरा।
के त?
ए हयो तलतिर हेर त।
ए ल ल हेर, कसको चप्पल त यहीँ फालेर गएको साथीहरू। यो भगवान, यहाँ देख्न सक्नुहुन्छ। के होला त नि, छिनी होला कि रे? अनि यहीँ घुङ्गाएर गयो होला को चाहिँ। अब यस्ता यस्तै बुताउने त होला नि साथीहरू दाउरा। अब के गर्नु? ए झिन्जा झिन्जी, आमाले यता तलतिर कता होला दाउरा भन्थे खै। यस्तो भिड छ साथीहरू, यता चाहिँ पुरै छाङ्गा छ। राम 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 राम। आमा, ओ आमा, आमा ओ छैन। ए, यता त यस्तो छाङ्गा छ साथीहरू, देख्न सक्नुहुन्छ। राम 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 राम। ल साथीहरू, अब म चाहिँ यही यस्ता यस्ती यस्ता यस्ती झिन्जा झिन्जी बनाउँछु। अब दाउरा भेटिन्न। अलिअलि। Oh my God. यो तेरो घाँस हो? हँ? बहिनीको घाँस र यो आमाले त्यहाँ काट्न लाखान्। ओ, तेरो घाँस त गुल्ट्यो। अहिले हाल बनाइसक्यो जस्तो एक पाँचा। मेरो दाउरा हेर्न, केही छैन दाउरा साउरा। त्यो बाबाले चिरेको दाउरा हालेर जाने ताल पर्ला रहेछ।
आँसिनी आँखा।
बजैले हौ माथि काट्न लाखान्। अनि बाजे पनि आज बाख्रा काट्न गएको साथीहरू। अनि बजैले हाम्रोमा आउनु भएको कि घाँस काट्न, यति मलाई पनि दियो भनेर। ए बुटा चढ्न नसकेपछि है यस्तो गाह्रो छ साथीहरू। भुइँ भुइँ यसमा चढ्नु सक्दैनस्, अग्लो त छ यो बाँझो त। बल्ल बल्ल यहाँ गजबको सुकेको दाउरा त भेट्टाएँ साथीहरू, तर यो निस्किन्न, त्यहाँ गएर चाप्या साथीहरू, यस्तो छ। अनि यो त्यो निकाल्नै सकिएन। केही छैन हौ साथीहरू, दाउरा पनि। तर छाउराहरू खै साथीहरू, यो क्रान्ति यहाँ खरबारीमा आहा, बच्चाहरू कहाँ थाहा छैन। दाउराको भारी सारी पुग्ने छातपात छैन आज। अरू बेला त बाबाले काटिदिन्थ्यो साथीहरू, बनचरोले सुकेको अलि ठुल्ठुलोहरू सजिलो हुन्थ्यो। आज बाबा छैनन्, सब आफै भारी पुगाएर जानुपर्ने हुन्छ। कता ढलो यो फेरि के को दाउरा रहेछ, यस्तो साह्रो छ। राम राम, यो क्रान्ति राम राम, यसलाई उसले खान्छ क्या बाघले। ओ क्रान्ति, ए बजैको पछि पछि हिँडेको क्या यो बजैको कुकुर हो नि त साथीहरू यो। त्यही भएर बजै जता जता जान्छ नि त्यतै जान्छ, तलाई तलाई। के गर्ने हो? हँ, तलाई तलाई बच्चा बच्ची कहाँ छोडेर यहाँ खास ल मलाई हान्न लाग्यो भने भागो फेरि। बजैले यहाँ यत्रो बनाउनु भएछ घाँस, बजैको घाँस कुरेर बसेको क्रान्तिले आफ्नो गोसाइँ भनेर चिन्छ क्या यसले नि। अब यस्तो काँचा काँची भए पनि लग्छु अब। ओ उषा, दाउरा छ त्यता, दाउरा छ र सुकेको दाउरा छैन भन्छ साथीहरू। राम राम राम, कति झुम्म हो यहाँ। बहिनी घाँस काट्दै घाँस काट्दै हो कता पुगेको साथीहरू। हावा चल्यो लाखुरीको भोर बागलुङ बाराको सरर हावा चल्यो बागलुङ बाराको। दाउरा साउरा ए छैन साथीहरू। कहाँ भनेको र दाउरा? आउई भर्दाखेरि चर्को घाम लाग्यो साथीहरू। बल्ल बल्ल यति बनाएको है, छि दाउराको हरिगति। ए यहाँ पनि रहेछ के अरे, ए यहाँ धोबै गोनी पर पर जाऊ भयो तिमीलाई म भन्दा उही राम्रो, उतै बस उतै माया लाउ।
ह त घाँस लिँदै त
को उही साथीहरू, बहिनीले फेरि यहाँ बाँझो झारी छ। ल हाम्रो कहाँबाट यता र
मलाई पनि थाहा
यहाँ काटेको बहिनीले चाहिँ यो दाउरा काँचो यहाँ छुट्टै राख, पछि सुकी लग्ने अर्को साल। ए क्यारम मायालु देख्न सक्नुहुन्छ यता अहिलेको अवस्था चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ हो क्या। ए तिमीहरूभन्दा त बदल धेरै काटेको नि क्या। ए त्यो क्रान्तिले कति घरबेटी भनेर गोसाइँ भनेर चिनेको बजेको घाँस टक्रक्क कुरेर बस्यो वहाँ पर क्रान्ति।
बजाउ रुखमा चढ्न सक्नुहुन्छ मेरो।
बजे त चढ्ने हो चाहिँ क्या नि त। ओके मन चढे जस्तो लाग्यो त अलि। तैँले फेरि नाम्लो माथि नै ल्याएको हुन्छ हो, घाँस लगाएर फेरि तल गयो त फेरि। ए उही साथीहरू भयो त कति शीतल हावा चल्यो। दाउराले आज अलिअलि त घर आएको छ साथीहरू। उतापट्टि बाबाले काटेछन् दाउरा, मुर्का गुल्ठा खान्थे, त्यही मुर्का थपेर जानु पर्ला यहाँ माथि। त्यतापट्टि काटेको दाउरा पनि ओसानो भनेको साथीहरू, बाबाले थोरै काटिदिएछन् काँचो सुकेको कस्तो हो। यति त बनाए, छिछि छिछि देख्न सक्नुहुन्छ मेरो बारीको गति। त्यो त ऊ क्या कुया ह। बहिनीले चाहिँ यहाँ यति बनाह, बजैले उता बनाउनु भए सबभन्दा थोरै आमाको। आमाले फेरि यहाँ मसिन घाँस काट्न लाखन्। दाउरा साउरा केही छैन। उहाँ तल्ठी थियो अरे कि साथीहरू, पर्सौला चिल्लै पारेर सोरे अरे। अनि पर्सौला सोर्दा अब दाउरा पनि लग्यो होला। अब के भन्नु साथीहरू, यहीँ घरै माथिको वनपला सनपलामा त चोर्छन् भने अब कन्नो पछाडि घरभन्दा टाढालाई कन्नो पछाडि भन्छ नि त साथीहरू, नदेख्ने ठाउँमा। अनि त्यहाँ त अब चोरिहाल्छन्। अब यस्तो छ साथीहरू, के गर्नु गाह्रो छ। भयो तिमीलाई म भन्दा उही राम्रो,
हयो बादल नि
उतै बस उतै माया लौ।
चोरा काटेर घाँस लग्ने हो अनि
आज त साथीहरू पानी आला जस्तो गरौँ, अघि त घाम लागेको थियो, भरे फेरि ढुमलुङ्ग गरौँ। अनि म चाहिँ यहाँ पत्तिर बाबाले के अरे एउटा मुरा गुल्टा खाने बाटोमा त्यही मुरा चढाएर जानु पर्यो। अनि बाबाले यता माथितिर गोराती दाउरा काट्दैछु, बिस्तारै बिस्तारै ओसारो भन्दै थिएँ। कति काटे रहेछन् त साथीहरू, अनि हेर्न पनि पर्यो। पुग्ने र तेरो पुग्यो।
भयो
आमालाई दिएको यो तँलाई त भयो।
आमा हाल्छ यो
सबभन्दा छिटो भारी पुऱ्याउने यहाँ बजै, हामी त झन्
यो भारी हो, भारी पुऱ्याएको छैन।
है भान यही त रहेछ कि लौरो।
यहाँ सुकेको छ कि मैले त्यहाँ यहाँ दाउरा नि छ,
आमालाई लौरो चाहियो अरे साथीहरू, यता लौरो छोरी खान्थे।
त्यो दाउरा ठुलो नचाहियो कि न त्यो भने यहाँ आउँछ भनेको क्या।
रित्तै हो हिँड्दा त काँडा भित्र।
यहाँ छैन, अब खै ढिलो छैन है यो चाहिँ हो यहाँ थियो अनि मैले यो पल्टी।
ए अँ घाम आज कहिले घाम लाग्ने कहिले ढमल्याङ्ग गर्ने गऱ्यो।
आज मौसम ठिक छैन।
पानी आउँछ क्या र साथीहरू, कहिले चरक्क घाम लाग्छ गर्मी जस्तो हुन्छ, कहिले ढमल्याङ्ग गर्छ जाडो भए। हाम्रो बहिनीको घाँस यहाँ छ, बजैको यहाँ, आमाको त्यहाँ हो क्या। बहिनीले दिएको छ आमालाई घाँस। सबभन्दा लुजर चाहिँ हाम्रो आमा हो क्या। अन्त आमाले भुइँ घाँस काटेर होला। ल आमा यहाँ यता यता भइहाल्यो त। जाको उता उसो गर्नु बाँध्नु, बजारले बाँध्दैन लाखान फेरि।
म बाँधिदिने अरे यहाँ बाँधिदिनु भयो यहाँ परेको भारी अलिक
भारी अराइदिएको बजारको आँसी। बाबाले काठतिर झारेको बडैमानको मुढा हाले त्यही माथि।
कति काटे खानु बाबाले।
अनि माथि चाहिँ म त गएन जान्छु त्यो हेर्नु, कहाँ चढेको जात्रै धेरै त होइन अरे। ओसार्ने होला अरे अलिअलि दुई चारवटा दुई चारवटा। ल हेर आमाको स्वर त।
कस्तो स्वेटर पाएन
स्वेटर चाहिन्न,
चाहियो होइन, जाडोमा मात्रै चाहियो।
त्यहाँ सुने अठो पाएनन्। ल साथीहरू, हामी त अब घरतिर हिँड्यौँ। बिस्तारै हिँड्नु है, चप्पल लड्किला। यस्तो छ कि बाटो फेरि साथीहरू, धरै लाग्ने, पुरा खर साथी साथी हिँड्नुपर्छ। अनि म चाहिँ साथीहरू देख्न सक्नुहुन्छ दाउरा बरेमानको मुढा तेर्सो पारे, यति भए भारी पुग्यो। बाबाले माथिबाट झारेको रहेछ बाटोमा, त्यही हालेर हिँडे। उता दाउरा त थियो अरे कि साथीहरू, पर्छ होला सोरी चिल्लै पारेर। अनि त्यही सोर्ने मान्छेले ल होला नि, झ्याउ लाग्ने केही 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 रहन दिन्न साथीहरू। के रे? केले घाँसले? बजै र आमा उहाँ पुगे साथीहरू, हामी यहाँ छौँ। हामीभन्दा त बजैहरू झन् तकडा छन्। भगवान, देख्न सक्नुहुन्छ यहाँमा त लोटेसी के हुन्छ हालत, वहीँ तल बारीमा भर्खरै तातो घाम लाग्छ साथीहरू, भर्खरै धमल्याङ्ग चाहिँ भगवान। हामी चाहिँ बल्ल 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 बाटोमा झरौँ साथीहरू। ल बजैको गोत आयो करे, बजैको गोत आयो, हामी चाहिँ गयौँ। आज बाजे बाबाहरू आउने कहिले हो? बाख्रा काट्न गएको कि साथीहरू, अघि नै भन्थेँ नि, यहीँको बाजे अनि हाम्रो बाबा भएर अब उतै भुट्टासित अलिअलि सितन खाने होला साथीहरू। अनि त्यसपछि कति बेला यो मुरा सँगै यता भित्र घोप्ता मामा।
यत्तिकै त छ।
अँ।
अँ।
Oh my God. ल उता। थुइया। यहाँ दाउरा घोप्तान लाहो मुच्छ फेरि गनाउने फुरी। सिमी र पिनालुको दाल अनि यो अचार, आटो, मुही साथीहरू। बहिनीले चाहिँ यता खान लाख, हामी चाहिँ घाँस काटेर आएर भगर के गरेको त दाल झानेर साथीहरू। के गर्नु, गोठालो जिन्दगी भ्याइ नभ्याइ हुन्छ साथीहरू। घाँस दाउरा नि भ्यानै पर्यो, आएर खाना पकाउनु पर्यो। आज सबै गएको नि त, हिजो त बहिनी बस्दो बहिनीले गर्थ्यो। आज चाहिँ दाल साल बसालेर गएको, आएर झानेर ल खाइरहेको। भोक लाग्ने बेला मिठो हुन्छ है, जस्तो भए नि। तातो तातो दालसँग। मुही कस्तो हो यो मुही फेरि साथीहरू? कस्तो मिठो आज पारेको छ नि त। अघि हामीसित घाँस काट्न जानुभएको थियो नि साथीहरू बजै, हो त्यो बजैकोबाट ल्याएको कि मुही। कति चिसो बतास चल्यो र।
आज चाहिँ दाल लसुनको हरियो पातले झानेको। मौसम साथीहरू देख्न सक्नुहुन्छ, राम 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 राम। आज त यति चिसो गरे, यति चिसो गरे, आगो तापेर बस्ने चाल परे। दाल लिन जाक। राम, के गरेको र आजको मौसम यस्तो।
कि त पानी आयो भने मात्रै।
कि पानी हुने कि घाम लाग्यो हुने। के भयो अरे? आँटो मुस्न ढौ भयो अरे कि साथीहरू, कति साह्रो हो र मुस्नै ढौ हुने भन्दै हाँस्दै गरे, भन्दै थप्दै खाँदै हो क्या। भोक लागेको थियो। म पनि आँटो थप्न जान्छु अब। आँटो दाल मै पनि थप्छु होला म त। तैँले
मलाई त
भयो,
मै त भयो मलाई त। आज बिहानभरि लाएर लिपेको मुढार उफ्री चाहिँ
पुरै बाख्राले कुखुराले उफ्रेर पुरै पोटासोटा ओझारेर बस्न हाल्नुहुन्न। माथि देख्न सक्नुहुन्छ हाम्रो बाबा अनि मुरा गुल्ठारे गुल्ठारे यहाँ पाटामा लिएर चिर्ने अरे उहाँदेखि। अनि आमाले चाहिँ यहाँ गोरु चराउँदैछन्। मजाले खा त घाँस। यसरी को सुत्छ ओए साथीहरू? त्यहाँबाट ओसार्न जाम बिस्तारै बिस्तारै अलि ढौ हुन्छ, जाडो हुन्छ भनेको यसरी दिउँसो मण्डल यसरी कोही सुत्छ? दुई तिनवटा सिरक खप्टाएर। भगवान्, यसलाई जति निर कसैलाई लाग्दैन साथीहरू। आमा गोरु लगेर गइसक्यो अघि नै, बाबा मुरा लिएर आइसके। तपाईँले झन् अलिक बेलुका डर लाग्छ कि खरबारीतिर
लाग्दैन। नगरे एकछिन सुत्न दे, भर्खर निदामा के पाएको रिस उठ्ने बोलान।
भएछ बसेको छ। साथीहरू, हामी चाहिँ फेरि आफ्नो ड्युटीतिर लाग्यौँ दाउरा ओसार्न। अनि भर्खरसम्म बहिनी चाहिँ मस्त सुत्यो साथीहरू। मैले चाहिँ आगो ताप्दै बस्दै गरेँ अनि बहिनी उठ्यो अनि हामी दाउरा ओसार्न हिँड्यौँ साथीहरू। 3 बज्यो अहिले चाहिँ। अनि ऊ यहाँ माथि हो कि दाउरा, फेरि माथि भन्दा नि अझ माथि नै हो, बाटोबाट माथि र साथीहरू। अनि भर्खरसम्म मस्त निद्रा लाग्यो।
यति निदा चाहिँ आफू गएर उठाएको नि त।
के अरे?
म यति निदान लाग्छ तँ गएर उठाइस्।
अनि भर्खरसम्म त फेरि सुतिस् नि।
सुतेको होइन, फोन हेरेको मैले।
सुतेको होइनस्? थुइया बेइज्जती, अघि नै उठ्न पर्छ के अरे।
हेन।
म त सुत्यो होला भनेर आगो ताप्दै गरेको। यहाँ माथि हो क्या। राम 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 राम, से से फे फे भयो। बाटोबाट पनि माथि नै छ नि। यति उकालो हिँड्ने हो भने साथीहरू से से भएर यस्तो हुन्छ, के गर्नु। उता यो हो कि साथीहरू दाउरा ढौ बाख्ने।
काँचो छ, काँचो हो।
ओके, यति यति लग्ने, त्यही भएर काँचो सुकेको। अहिले फुर्सद भएको बेलामा अलिअलि अलिअलि ओसार्यौँ भने त भइहाल्छ, पछि अरू काम हुन्छ। आमा बाबालाई मात्रै घाँस काट्दा ठिकै हुन्छ, फेरि अरू काम हुन्छ पछि, उता के गर उता के गर।
म काँचो हाल्छु, ए सुकेको हाल्छु त खान्छ।
हटे सुकेको हाल्छ अहिले। यहाँबाट साथीहरू हे ख्वाट्टै लग्नुपर्छ नि तल ओह्रालै, बाटो अप्ठ्यारो हो। अया उही अया उही अया उही साथीहरू, बाबाले अघि यही माथिबाट काटेर गुल्टाने गुल्टाने घर लगेर भगर घर चिरिखान आनन्द हाम्रो बोक्नु पनि सजिलो भयो है। यो त बेसरी काँचो छ भाइ लग्ने, यो थोर थोरै लग्नुपर्छ।
गरुङ्गो होला के।
अब पछि सुकेर लगाउँ भन्ने हो भने नि साथीहरू त्यस्तै हो। अब भ्याएको बेला दुई चारवटा दुई चारवटा बसेको बेला लगे त लगिहालिन्छ नि त। यति यसरी छारो हान्ने अनि फेरि एउटा यस्तो गराउने गर्ने भने ऊ हुन्छ अरे त, हलुङ्गो हुन्छ अरे।
त्यो त थाहा।
यो सुकेको दाउरा नि हाल्न पर्छ आगो सल्काउन। यस्तो छ साथीहरू भनेपछि घोचट्नुपर्छ। यसरी तान्ने चारवटा दाउरा हाले बाह्र ठिकै भए।
मेरो चप्पल लिर्किन्छ त।
राम्रोसित उता हुनु कार झन् मोजा लगाएर आएको, मोजा त मैले पनि लगाएको भए।
होइन मोजा होइन चप्पलै।
बाटो फेरि यति अप्ठ्यारो छ नि साथीहरू, के गर्नु जिन्दगानी। कर्म पर्यो दुखी जिउ पर्यो सुखी भन्ने भनाइ चाहिँ यस्तै होला के उषा होइन? यो थाहा तँलाई के भनेको? जिउ पर्यो सुखी भनेको जिउले चाहिँ सुख खोज्छ अनि कर्म आफ्नो कर्म चाहिँ दुखिया छ भन्न खोजेको क्या। हाम्रो त्यस्तै त्यस्तै त छ के अरे, हामीलाई काम गर्न अल्छी लाग्छ, अझ मेन त तँलाई होला नि काम गर्न सुत्न मात्र मन लाउने। ल हेर्नु साथीहरू, यहाँ चारवटा दाउरा हालेर हिँडेछ। ल साथीहरू, म चाहिँ घोप्टाउने ठाउँमा आएँ। यहाँ घोप्टाउने कि काँचो दाउरा बहिनीको सुकेको भएर उताबाट गएर गोठभित्र घोप्टायो। अब एकन खेप ल्याएपछि चाहिँ माथिको दाउरा सकिन्छ। यो पुरै काँचो। साथीहरू, म हजुरलाई एउटा कुरा देखान्छु। हाम्रो आमा चाहिँ गोरु चराउँदै चराउँदै गराउनतिर गएछन्, अनि खै कता चराछन् गोरु, अनि भएर त पुरा पुलमा मस्तक हुन्छ नि, यता आएर खेलाएर खुट्टा परी झुन्डाएर अनि करान्ती पनि गएछन् त। म जुम गरेर देखाउँछु है त साथीहरू, देख्न सक्नुहुन्छ है। यहाँदेखि म जुम गर्छु। आमा ठ्याक्कै आमाले यतै फर्केर हेरेछन् कि ऊ क्रान्ति गयो अगाडि अगाडि, आमा त्यहाँ कसरी बस्छन्। ए भगवान्, भर्को आयो त्यहाँ गफ गर्न नि त। यिनीहरू चाहिँ तिनवटा छ कि बच्चाहरू होइन? अनि यसको नाम के अरे?
लिसा।
लिसा। अनि अर्को को?
होइन लियोना हो यसको नाम, लियोना होइन लियो, लियोना लिसा।
लिना। तिनवटा छ। यसले नाम राखिदिएको रहेछ साथीहरू, लियो, लियोना, लिसा अरे। ओ my God, आइज छिटो। हामी चाहिँ अब लास्ट खेप साथीहरू भारी हालेर बसेको छौँ। अब दाउरा पनि सक्यो, अब घर गएर त्यही हो खानासाना बनाउने यता त्यता गर्नुपर्ने हुन्छ। अनि मलाई एउटा टक्क अहिले चाहिँ बहिनीसँगै हुँदा चाहिँ एउटा कहानी सुनाउन मन लाग्यो कि साथीहरू। तेरो के बच्चा बेलामा टाउली पोसेको थियो नि, त्यो कस्तो भएको थियो अरे भन् त यहाँ।
मलाई नि याद छैन त्यो त।
अलिअलि अब अरूले भनेअनुसार चाहिँ
खै म कसैले मुही खाँदा भन्छन्, कसैले मकैसँग खेल्दा भन्थ्यो के अरे।
के अरे?
मुही खाँदा मुही चाट्दा चाट्दा पोसेको भन्थ्यो के खै रिहाल्टी भन्छ जस्तो मान्थ्यो। अरू खै आमाले हो कि भाइ कसले फेरि मकै छोरा मकै छोराने बेला चाहिँ हो, तर खै मकैसँग खेल्दा खेल्दै पसेको कि के गरेर।
यो फेरि सानो सानो घुङ्गुर घुङ्गुर भर्खर चकचक गर्ने बेला हुन्छ नि साथीहरू, त्यति बेला। अनि पहिला चाहिँ हामी माथि बस्थ्यौँ, कतिजनालाई थाहा छ नि त, एउटा माथि सेनखर्क भन्ने ठाउँमा बस्थ्यौँ हामी। यहाँबाट चाहिँ लगभग यहाँ तल घरदेखि 1 घन्टा जति उकालो जानुपर्छ, त्यहाँ बस्थ्यौँ साथीहरू हामी। पहिला जन्मेको चाहिँ उहाँ हो। अनि ऊ सानो, हामी त अब तीन बहिनी स्कुल जान्थ्यौँ के अरे। अनि बाबा ठुलो बर्खामा ठुलो पानी आएको थियो अरे, बाबा आमाले चाहिँ मकै छोराइछन् रे बर्खामा, छोरा थिए अरे। अनि उसले चाहिँ एउटा टाउली भड्डु हो कि ताउली, के को ताउली हो, स्टिल हो कि के को
त्यो आमा भात पकाउँछ नि।
हो, त्यस्तो ताउली सानो सानो थिक्कको, त्यसमा मकै हाल्दै खेलाने गरेको थियो अरे साथीहरू यसले चाहिँ। अनि गर्दा गर्दै त पछि त त्यो ताउली घोप्लोको यहाँ हालेछ अरे। अनि त न बाहिर आनु न के गर्नु, ए अनि त बाबा झन् रिसले झिक्छु भनेर यसो गर्दै उ गर्दैछन् रे। अनि आमा डराएर उसलाई त्यही ताउलीसँग बोकेर अनि दौडा नै आरनमा लगिछन् रे साथीहरू। अनि त्यस्तै बोकेर अनि ऊ फेरि त्यही ताउलीभित्र अटास्याला रोन्छ अरे, रोन्छ अरे, रोन्छ अरे। अनि आमाले बोकेर आरनमा डुगारेछन् रे, आरा सारा यता त्यताले काट्ने भनेर। अनि त्यहाँ ल्याएर आराले काटिरह कि कसरी ताउली
मामाले होइन र काटिदिएको?
ए आरनमा ल्याउनु भनेर बाटो हिँडेको। अनि मामा फेरि कामबाट निस्केर माथितिर त्यो हाम्रो घर माथितिर बस्ने छिमेकी मामा चाहिँ कामबाट निस्केर जाँदै हुनुहुन्थ्यो क्या। अनि हटेस त कस्तो कस्तो गरेर मामाले आराले काटिदिएको त्यो साइडबाट हो कि कस्तो मलाई पनि थाहा भएन, मलाई आरनमै जस्तो लागेको थियो। अनि त्यस्तो हो अरे। अनि हामी त स्कुलबाट जाने बेलामा त अरूले त ए बहिनीको यस्तो यस्तो अरे भनेर कुरा गर्छन् बाटो। अनि डराएर दौडेरै जान त उसको त उहाँ घर जान त पुरै मुख सुन्निएर यहाँ यहाँ कता कता दोथरेर कस्तो भएको थियो कि साथीहरू। अनि त्यति
सानोमा नि दोथर्यो है मेरो।
दोथर्यो नि, त्यही दोथर्यो, त्यो ताउली झिक्ने बेला दोथर्यो होला नि। अनि त्यस्तै त्यस्तै कस्तो कस्तो भएको थियो म। अनि तँलाई चाहिँ त्यो बेलाको कुराहरू केही याद छैन?
खै म त याद छैन।
अन्त ताउले झिक्दाखेरि दुखेको थियो कि नै त?
के थाहा नि, त्यति सानोमा मलाई के थाहा नि अब।
यादै छैन तँलाई?
अहँ।
ताउली पसेको नि याद छैन?
अँ, त्यो भनेपछि बल्ल थाहा पाएको म त।
ए।
खै मामाले पछिसम्म जिस्कान्थे भन्थे क्या त।
अँ, त्यो मामाले जहिले पछिसम्म ताउली ताउली के भन्ने अरे, ए उषा ताउली पसाल्ने होइन के भन्थ्यो अरे?
खै त्यस्तै भन्थे।
अँ, त्यस्तै के भन्थे जिस्कान्थ्यो। अनि त्यस्तो त्यस्तो भएको थियो कि साथीहरू कहानी। अनि अहिले ट्याक्कै याद आयो, अनि हजुरहरूलाई पनि सेयर गर्न मन लाग्यो कि हजुरहरूको बच्चा बेलामा त्यस्तो चकचक भएको थियो कि नै। अब आमा बाबाले मस्तले मकै छोरान ला होला नि, उसले ताउलीमा मकै भर्दै घोप्टा नै गर्दा गर्दै घोप्लोकै पाऱ्यो होला।
कस्तो दिमाग होला त नि।
अनि फेरि त फर्स्टै जाने फेरि निस्किन के कति दौ गर्यो होला है। अनि झन् ऊ भयो होला नि, फेसहरू सुन्निया होला, मुखहरू झन् बाबाले झिक्दिन्छु भनेर रिसले अरे यसै गराइदिने रे। आमा त डराएर यसलाई बोकेर डुगारेको अरे साथीहरू आरनतिर, उहीँ काटेर निकालिदिन्छु आराले भनेर। त्यस्तो त्यस्तो दिनहरू पनि थिए कि बितेका दिनहरू। अनि अहिले यसो सम्झिँदा ऊ बेलामा त दुःख थियो नि, अहिले भन्दा नि त्यो बेलामा त अब जे होस् दुःख भयो नि त, त्यो बेलामा यस्तो कुरा हाँसो लागेन, अहिले चाहिँ त्यो कुराहरू सम्झिँदा हाँसो लाग्छ होइन। त्यही हो साथीहरू, अब हामी दाउरा लगेर जान्छौँ साथीहरू, रात पनि परिसक्यो।
कसरी पस्यो होला म नि अचम्म छ।
देख्न सक्नुहुन्छ यस्तो झुम्म वन छ यहाँ, दुई बहिनी मात्रै छौँ। यता माथि माथि त घरहरू छ के अरे, त्यही पनि अब हामी घरतिर लाग्छौँ साथीहरू।